यहाँहरू सबैलाई मेरो नमस्कार। कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा मेरो पुनः नमन गर्न चाहन्छु र एकाइ 2 को जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू पनि भन्छ। त्यहाँनिर पाठ 8 तथ्याङ्क प्रशोधन विश्लेषणमा माइक्रोसफ्ट एक्सेलको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरालाई मैले लिएर आएको छु। आज यसका प्रश्न उत्तरहरू परीक्षाका लागि पनि धेरै उपयोगी हुनेछन् र ज्ञानको लागि पनि धेरै उपयोगी मानिनेछन् ती प्रश्नहरू। र तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। प्रश्न 1 क मा छ, माइक्रोसफ्ट एक्सेलको छोटो परिचय दिनुहोस् भनेको छ। माइक्रोसफ्ट एक्सेल एक स्प्रेडसिटमा आधारित सफ्टवेयर हो। यसलाई विन्डोज, एन्ड्रोइड एन्ड iOS जस्ता अपरेटिङ सिस्टमका लागि माइक्रोसफ्ट कम्पनीले विकसित गरेको हो र यसलाई परिमाणात्मक तथ्याङ्क प्रशोधन गर्न र विश्लेषण गर्न प्रयोग गरिन्छ। त्यस्तै खमा छ मध्यक भनेको के हो? मध्यक भनेको हामी म्याथमेटिक्समा पनि बढी जसो प्रयोग गर्ने गर्छौँ होइन। मध्यक तथ्याङ्क औसत एभरेज निकाल्नको लागि मध्यक, मिन, मेडियन, मोड भनेर हामी तीनवटा कुराहरू हेर्ने गर्छौँ। त्यो यहाँ यसमा पनि सामाजिक विषय पनि आफैमा 9वटा विषयको सङ्ग्रह भएको कारणले गर्दा यो कुरालाई पनि हामी अध्ययन गर्नुपर्ने हुन्छ। मध्यक भन्नाले हामी के बुझ्नु भने मध्यक भनेको चाहिँ मिन हो, भनेको तथ्याङ्कको औसत एभरेज हो। जो तथ्याङ्क निकाल्ने हुन्छ त्यसको औसत एभरेजलाई हामी मिन भनेर भन्ने गर्छौँ। र यो स्तरीय भिन्नता मिडियन होइन, स्तरीय भिन्नताले के मापन गर्छ भने चाहिँ स्तरीय भिन्नताले तथ्याङ्कको सेटभित्र तथ्यहरू मध्यकबाट कति टाढा वा नजिक छन् भन्ने मापन गर्छ। त्यसले चाहिँ यसरी स्तरीय भिन्नताले। प्रश्न नम्बर घमा छ, माइक्रोसफ्ट एक्सेल प्रयोग गरी मध्यिका निकाल्ने तरिका लेख्नुहोस् भनेको छ। माइक्रोसफ्ट एक्सेल प्रयोग गरी मध्यिका भनेको खास गरी परिणामका आधारमा क्रममा मिलाएको तथ्याङ्कलाई हामी ठिक दुई भागमा विभाजन गर्ने तथ्य हो। माइक्रोसफ्ट एक्सेलले प्रयोग गरी मध्यिका निकाल्ने तरिका निम्न अनुसार छ। पहिला आवश्यक भएको सेलमा क्लिक गर्नुहोस् है। आवश्यक जुन आवश्यक सेलहरू त्यहाँ धेरै हुन्छन् ती सेलहरूमा एउटा सेलमा क्लिक गर्नुहोस्। त्यसपछि बराबर चिन्ह टाइप गर्नुहोस्। अब त्यहाँ बराबर चिन्ह टाइप गर्नुहोस्। त्यसै अब मिडियन टाइप गर्नुहोस्। ठुलो अक्षरमा हामी मिडियन MEDIAN median type गर्नुहोस् र त्यसपछि सानो कोष्ठ सुरु गरी तथ्याङ्कमा भएका सेलहरू सेलेक्ट गर्नु। जुन जुन सेलहरू हामीलाई आवश्यक छ त्यो सिलेक्ट गर्दै क्लिक गर्दै हामीले चाहिँ थिच्दै जानुपर्ने हुन्छ, कन्ट्रोल थिचेर। र कोष्ठ बन्द गर्नुहोस्। अन्तिममा हामीले कोष्ठ बन्द गर्नु। यसको सट्टा फर्मुलाज बारमा गएर मोर फङ्सन भित्र गई स्ट्याटिस्टिकलमा जानुहोस् र त्यसपछि मिडियनमा क्लिक गर्नुहोस्। अनि अब इन्टर की थिच्नुहोस्। अब यति भइसकेपछि हामी इन्टर की हुन्छ हाम्रो किबोर्डमा, त्यो इन्टर की थिचिदिनुहोस्। गरिएको तथ्याङ्कको मध्यिका देखिन्छ। हामीले के मागेका थियौँ, के प्रशोधन गर्न खोजेका थियौँ, त्यो कुरालाई हामीलाई त्यहाँ देख्न सकिन्छ। मानिसले आफैले गणना गर्नुभन्दा कम्प्युटर सफ्टवेयर प्रयोग गरी तथ्याङ्क प्रशोधन र विश्लेषण गर्दा के के फाइदा हुन्छ, कम्तीमा 5 बुँदा लेख्नुहोस् भनेको छ। मानिसले आफैले गणना गर्नुभन्दा कम्प्युटर सफ्टवेयर प्रयोग गरी तथ्याङ्क प्रशोधन र विश्लेषण गर्दा हुने फाइदाहरू मानिसले गर्न नसक्ने जटिल समस्याहरूको पनि यसले समाधान गर्न सकिन्छ। जस्तै क्षमता हुनु, छिटोभन्दा छिटो कुनै कुराको परीक्षण एवं अनुसन्धान सहजै ढङ्गले गर्न सकिन्छ होइन। एउटै समयमा थुप्रै कार्यहरू सम्पन्न गर्न सक्ने क्षमता हुनु, लामो समयसम्म स्मरण र भण्डारण गर्न सक्ने क्षमता हुनु, छोटो समयमै प्रभावकारिता नतिजा दिन सक्नु। धन्यवाद यहाँहरूलाई। फेरि अर्को पाठमा हामी सम्भावित प्रश्नहरू ल्याएर आउने बाचाको सहित अहिलेलाई बिदा हुन्छौँ हामी। यहाँहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला र यहाँ भएका ज्ञानवर्धक कुराहरू पनि यहाँहरूले मजासँग लिन सक्नुहुनेछ। र यसपछि अर्को के हुँदैछ त भन्दा हामीले तपाईँलाई लागेका प्रश्नहरू कमेन्ट बक्समा गएर टिपाउनु होला र कमेन्ट बक्समा गएर टिपाएमा हामीले छुटेका प्रश्नहरू पनि यहाँहरूलाई चाहिँ हल गरेर सिकाउने माध्यम सजिलो हुनेछ भन्ने आशासहित हाम्रो च्यानलमा जोडिएकोमा यहाँहरू सबैलाई धन्यवाद र धन्यवाद दिन चाहन्छु। आजलाई म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते। पुनः भेटौँला उत्तरोत्तर प्रगतिको।